आजभन्दा 8 वर्ष अगाडि 13 अक्टोबर 2018मा हामी तदर्थ सभा गठन गर्नको लागि हामी एक खाडी चौरमा आइपुगेका थियौँ र फेरि 8 वर्ष पछाडि हामी तपाईँहरूको बिचमा उभिँदाखेरि, तदर्थ सभादेखि यहाँसम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेर सिन्धुपाल्चोकमा बलियो खम्बा बनेर उभिनको लागि तयार भएको यो भिडमा तपाईँ आइपुग्नु भएको छ। त्यसका लागि पनि म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो राजनीतिक यात्रालाई सुरु गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गर्नुभएको यो राजनीतिक यात्रा देशैव्यापी रूपमा हुँदै गर्दाखेरि अगाडि बढ्ने क्रममा चाहिँ हामी यहाँनिर आइपुगेका थियौँ। र सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो राजनीतिक यात्रा जुन रूपमा अगाडि बढाइराखेको थियो र त्यस क्रममा यो देशको भूगोल जो 1,47,516 क्षेत्रफल जो छ त्यहाँभित्र मात्र नभएर विश्वव्यापी रूपमा नै मङ्गोलहरूको हक अधिकार र अस्तित्वको लागि निरन्तर रूपमा अगाडि बढाइराखेको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा सिन्धुपाल्चोक जिल्लाभित्रको 2,22,516 मूलवासी मङ्गोल मात्र होइन कि, यहाँको जनसङ्ख्या मात्र होइन कि बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हक हित र अधिकार खोज्दै मान्छे मान्छेहरूको बिचमा मान्छे खोज्ने यो अभियानको क्रममा सिन्धुपाल्चोक जिल्लाले जो यति धेरै मूलवासी मङ्गोलहरूलाई जागरुक बनाएर उभिन सक्ने ठाउँ तपाईँहरूले स्थापना गर्नुभएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विश्वको इतिहासमा बर्लिनको पर्खाल ढल्यो, तानासाही नाजी हिटलर तन्त्र हट्यो, त्यो सबै कुराहरू परिवर्तन आउनुमा पत्रकारिता र पत्रकारिताले देखाएको बाटोबाट लोकतन्त्र पनि बाँच्छ, धर्मनिरपेक्ष र प्रान्तीयता पनि बाँच्छ भन्ने हेतुले महामानव डाक्टर गोपाल गुरुङले पत्रकारिता सही र सत्य हुन र आफ्नो जिम्मेवारी वहन गर्न सक्यो भने मात्र कुनै पनि देशमा लोकतन्त्र कमजोर हुँदैन र लोकतन्त्र बचाउनको लागि चाहिँ सही पत्रकारिता चाहिन्छ भनेर उहाँले पत्रकारिताबाट यो देश र विश्वलाई निहाल्नु भएको थियो। र त्यसै अनुरूपमा यो देशको पछिल्लो समयको राजनीतिक परिवर्तन जो तपाईँ हामीले पत्रकारिता जो देखिराखेका छौँ, त्यहाँबाट सही पत्रकारिताको झ्यालबाट यो देशको भू राजनीतिलाई नहेरेको कारणले गर्दाखेरि अहिले मिडिया ट्रायलहरूबाट देशको फरक र गलत मानिसहरूले चाहिँ यो देशमा शासन गरिराखेको कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। र यो देशमा कुनै पनि तन्त्र अथवा लोकतन्त्र, विशेष गरेर लोकतन्त्र कमजोर भयो भने त्यसलाई बलियो सही र सत्य ढङ्गबाट जनता र सडकदेखि सदनसम्मको एउटा पुलको रूपमा काम गर्नको लागि चाहिँ पत्रकारिताले सबैभन्दा ठुलो भूमिका प्रवाह गर्दछ, ठुलो भूमिका खेल्दछ। त्यसै कुरालाई अनुभूत गरेर मध्यनजर गरेर यहाँ धेरै पत्रकार साथीहरू आइपुग्नु भएको छ। तपाईँको पत्रकारिताले स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा यहाँ भएका 80% मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वलाई देशको संविधानमा सिर्जित गराउने, स्थापना गराउने ठाउँमा चाहिँ तपाईँको भूमिका अहम भूमिका रहनेछ भन्ने कुरा मैले आशा गरेको छु। र हिजोको बन्द सत्रबाट आजको यो ऐतिहासिक कार्यक्रममा अगाडि बढ्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जीवनलाई त्याग गरेर अगाडि बढ्नुभयो र अगाडि बढ्ने क्रममा उहाँ जब आफू बिरामी भएर आफ्नो घरमा थलिनु भएको थियो, त्यस क्रममा हाम्रो आजका प्रमुख अतिथिज्यूहरू धेरै व्यक्तित्वहरूले उहाँलाई देशका विभिन्न भूभागहरूमा भएका राजनीतिक कार्यक्रमहरू जो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक कार्यक्रमहरूलाई देखाइसक्नु भए पछाडि उहाँले खुसीको आँसुहरू झारेको त्यो दिनहरूदेखि यहाँसम्म आइपुग्दाखेरि यदि महामानव डाक्टर गोपाल गुरुङ तपाईँ हाम्रो बिचमा भौतिक रूपमै भइदिनु भएको भए सायद उहाँले कस्तो अनुभूत गर्नुहुन्थ्यो होला भन्ने खालको कौतूहलताको बिचबाट उहाँको तस्बिरलाई हामीले सँगै लिएर, सँगै साथ राखेर र उहाँको जीवनलाई, वास्तविक जीवनलाई, अमर जीवनलाई हामीले अझ महत्त्वपूर्ण सम्मानका साथ अगाडि बढिराखेको यो परिप्रेक्ष्यमा अब यो देशले मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोजेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनभित्र रहेर अगाडि बढ्ने महत्त्वपूर्ण मङ्गोल योद्धाहरूलाई खोजेको छ र त्यो योद्धाहरू चाहिँ सिन्धुपाल्चोक जिल्लाले पनि जन्माएर अगाडि बढ्ने क्रममा जहाँ जन्मिएको थियो, जहाँ मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोकले आफ्नो इँटाको घर बनाउन सुरु गरेको थियो, यो खाडी चौरबाट र यो भोटेकोशीको किनारमा बसेर हामीले त्यहाँ वार्तालाप गरेका थियौँ। त्यसबीचमा हाम्रो कर्णवीर साङ्बोज्यू, त्यसै गरी निमा छिरीज्यू लगायत यहीँ हुनुहुन्छ। उहाँहरूबाट सुरु भएको यो सिन्धुपाल्चोकको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा बलियो बनेर आज यो तेस्रो अधिवेशन सम्पन्न गर्ने ठाउँसम्म आइपुगेको छ र देशको भूराजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसन उभिँदै गर्दाखेरि सिन्धुपाल्चोक जिल्ला पनि सिन्धुपाल्चोकभित्रै आफैभित्र विकसित भएर आफै सामु उभिएको अनुभव चाहिँ आज तपाईँहरूले गराउनु भएको छ। त्यसका लागि पनि म धेरै धेरै धन्यवाद भन्दै आज महत्त्वपूर्ण व्यक्तित्व सङ्गठनका प्रवक्ता रिन्चेन तामाङज्यू आज हाम्रो बीचमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि समयको पनि अभाव छ। त्यस बीचमा उहाँको महत्त्वपूर्ण भनाइहरूलाई हामीले सुन्नुपर्ने हुन्छ। तसर्थ म धेरै नबोलिकन यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।